त्यहाँबाट यता ल्याउनु त्यसै कारण माथि तान्नु पर्छ।
माथि तान्नु चाहिँ पर्छ दाइ।
यता ल्याउनु पर्छ, उयो तलकोले
यहाँबाट नि
हो रिङ
रिङ्गे ड्रम आयो।
यतिको आउँछ यो।
दाइ, अड्याएको मात्रै होइन, दह्रो पो ठोक्नु भएको थिएछ है।
यो चाहिँ के गेट बन्दैछ त्यहाँ,
यो भन्नुभएको यो धारा बन्दैछ, धारा हो यो ढुङ्गे धारा, फिल्टर सहितको।
यो धारा भन्दै
अहिले चाहिँ ढलाइसक्नु भएको छ। अनि यसलाई खोल्ने काम हो, पानी यहीँ उम्रिन्छ।
यहीँ पानी कुम्रिन्छ है। यो 12 महिना निस्किन्छ यो पानी।
होइन, यो प्रायः जस्तो यो मङ्सिर एकछिन यहाँ
ए
बिस्तारै है, बिस्तारै।
यहाँभित्र पनि टिकट हो,
यहाँ छ दाजु,
त्यो त टिकट लिन पर्यो।
यहाँबाट जाँदा हुन्छ। ल, यहाँ घुम्नको लागि आउनु भएको छ।
प्रवेश शुल्क
धरानबाट आउनुभयो?
हामी काठमाडौँ आयो।
काठमाडौँबाट? ओहो, ल तपाईँको परिचय पनि भनिदिनु न।
मेरो अमृत खड्गी।
अमृत खड्की, पहिलोचोटि हो?
हामी यहाँ फर्स्ट टाइम।
ओहो, फर्स्ट टाइम।
हजुर।
कस्तो लाग्यो भन्दा पनि अब घुम्न जाँदै हुनुहुन्छ, कस्तो लाग्यो यहाँ प्रवेश गर्दा गर्दै?
होइन, बेस्ट बेस्ट, धेरै बेस्ट छ।
धेरै बेस्ट है। ल, त्यहाँबाट पनि हेर्नु त भएको थियो होला, प्रत्यक्ष नभए पनि अब
त्यो त अब प्रत्यक्ष जस्तो हुँदैन नि त, अलिकति फरकै पर्छ नि।
है। आज प्रत्यक्ष आउँदा चाहिँ कस्तो देख्नुभयो? तलदेखि हेर्दै आउनुभयो होला।
धेरै राम्रो। हामी यता माथि नै गइयो, अब यो पार्क चाहिँ एकचोटि हेरेर जाउँ भनेर।
हजुर, यहाँ के के चाहिँ राम्रो लाग्यो तपाईँहरूलाई? अब हुन्छ नि सबैतिरै होइन, हुन त।
अब सबभन्दा यसको सुन्दरता भनेको बिचमा रहेछ खोला हाम्रो नजरमा चाहिँ होइन।
हजुर,
त्यसले गर्दाखेरि बोट बिरुवा फन्केछ राम्रो, सरसफाइ पनि हुँदैछ, ठिकै रहेछ। यस राम्रो छ, बेस्ट छ।
बेस्ट छ है। अझ बन्ने क्रममा छ होइन।
हजुर,
फेरि फेरि पनि आउँदै गर्नु होला। यता तपाईँ पनि हो?
हजुर।
ए, सँगै आउनु भएको होला। नमस्कार।
नमस्कार, मेरो परिचय विमला श्रेष्ठ हो।
ल, तपाईँको परिचय?
हामी धरान घुम्न आएको, अब हामी छिटै नै फर्किँदैछु।
हजुर
साह्रै राम्रो छ अरे भनेर नाम सुनेको भएर हामी पनि एकपल्ट रमाइलो हेरिहालौँ यहाँको भित्रको गार्डनहरू कस्तो कस्तो रहेछ भनेर
हजुर, आउनुभयो है त्यति टाढाबाट।
धेरै खुसी लाग्यो त्यति टाढोबाट आएर।
हजुर, कस्तो बनेछ, कस्तो अब लाग्यो?
अहिले हेर्दै जाँदैछु, अब भित्र गइसकेपछि हेर्दैछु।
हजुर,
बाहिरबाट यसो हेर्दा त धेरै राम्रो लाग्यो, धेरै धेरै राम्रो छ।
धेरै राम्रो है।
यस्तै प्रगति गर्दै जाओस् होइन, जिन्दगीमा सफलता होस्, सबैले यस्तै आकाङ्क्षाहरू राखिदियोस्।
हो,
धन्यवाद छ,
ल, धेरै धेरै धन्यवाद, त्यति टाढोबाट आउनुभयो होइन। अब घुमेर फर्किनु होला, फेरि कुराकानी गरौँ है।
फेरि गरौँला है।
ल, अब आरा धरान अब जानु होला, यहाँबाट चाहिँ आरा धरान जान सक्नुहुन्छ। ल,
Thank you,
धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
सबैजना आउनुभयो हो टिम?
हामी सबै ग्रुप
हो, हाम्रो एउटै ग्रुप हो, हामी एउटा ग्रुप, हामी दार्जिलिङबाट आएको।
ए ल, ए यता दार्जिलिङ।
यहाँ दार्जिलिङबाट,
दार्जिलिङबाट, काठमाडौँबाट
ल,
काठमाडौँबाट।
हामी।
सबैजना होइन विभिन्न ठाउँबाट आउनुभएछ दार्जिलिङबाट विशेष गरी। अब आरा धरान घुमेर फर्किनु होला, हामीसँग यहाँ कुराकानी गरौँ है। अब अहिले यहाँसम्म आइपुग्दा चाहिँ कस्तो लाग्यो पार्क?
हजुर, अब यो त अलिअलि त देखेको, तर यहाँ आउँदा चाहिँ फेसबुकमा अलिअलि देखेको, आउनु मन लागिरहेको थियो।
हजुर
अनि आउँदा त अहिले देख्दा त यो खोलाहरू यो सबै सही समय रहेछ, यो पानी भर्ती छ खोलामा, बडा रमाइलो, बडा रमाइलो मान्नुपर्ने रहेछ एकदमै।
हजुर है।
बाफ्रे, देखेको भए सोचेको भन्दा धेरै नै राम्रो, धेरै प्रगति, धेरै।
यस्तै प्रगति गर्दै गयो भने कस्तो हुन्छ है हाम्रो
धेरै धेरै धरानको लागि
धरानमा यस्तो केही थिएन नि पहिला, पहिला धरानमा यस्तो कहाँ थियो,
धरानको लागि।
र मेयर हर्क साम्पाङको पार्क भन्नुहुन्छ धेरैजनाले होइन
जङ्गलमा।
हो नि, उहाँकै हो, उहाँकै श्रमदान नै हो,
हामी त्यही भन्दै आएको, हामी त्यही भन्दै आएको।
प्राय गरेर उहाँकै नाम छ है अहिले
उहाँकै नाम छ।
है।
त्यही त, त्यही त, त्यही त।
उहाँले जो गर्नुहुन्छ एकदमै राम्रो गर्नुहुन्छ हो।
र कस्तो बनाउनु भएछ?
प्रशंसनीय, प्रशंसनीय एकदमै। अब यसलाई भनेर भनिसक्नु छैन, यति ठुलो एरिया कभर गरेको छ यसले, र बुझ्न सकिन्छ कति मेहनत परिश्रम परेको होला यसलाई, होइन र?
हजुर, हो,
मनोरञ्जनको लागि एउटा जे होस् एउटा ठाउँ, रमाइलो ठाउँ बनिएको छ धरानमा, नयाँ नयाँ
नयाँ होइन, नयाँ।
पर्यटक लोभाउने ठाउँ बनाएको
नयाँ नयाँ।
बनाएको छ।
त्यति टाढोबाट तपाईँहरू होइन यसैको लागि आउनु भएको छ।
हजुर हजुर हजुर, एकदम खुसी लाग्यो।
र धेरै धेरै धन्यवाद। र तपाईँको परिचय पनि भनिदिनु न।
म चन्द्रमणि प्रधान हो, म दार्जिलिङबाट खरसाङ है।
हजुर, खरसाङ।
हजुर हजुर हजुर, हामी दुईजना
ल यता,
मेरो श्रीमान हुनुहुन्छ, म चाहिँ यही धरानको चेली, बिहा भएर खरसाङ गएको
सेम।
ए तपाईँ चाहिँ यहाँको चेली।
दार्जिलिङ।
ल
हजुर, उहाँ ज्वाइँ चाहिँ आउनुभएको तपाईँको दार्जिलिङबाट।
धरान घुमाउनलाई ज्वाइँ होइन लिएर आउनुभयो चेलीले है,
हजुर हजुर, लिएर आउनुभएको। हाम्रो उहाँ आउनुभयो, चमा हुनुहुन्छ, उहाँ हुनुहुन्छ हाम्रो काठमाडौँदेखि आउनुभएको। हाम्रो सबै सल्लाह भएर चाहिँ हामी आयो र चाहिँ यहाँ हेर्न भेटघाट गर्ने अनि यहाँ हेर्नु पनि आएको हामी।
भेटघाट गर्नु हामी एकै ठाउँमा
भेटघाट पनि भयो होइन। र यहाँ घुम्ने।
धेरै सुनेको हर्क साम्पाङको विषयमा, उहाँज्यूको विषयमा होइन।
हजुर,
अब उहाँलाई पनि भेट्ने इच्छा चाहिँ छ। अब हेरौँ, हामी कोसिस गर्दैछौँ, मिल्छ कि मिल्दैन, भेट्ने कोसिसमा चाहिँ छौँ हामी।
मिल्छ कि मिल्दैन हेरौँ, कोसिस।
अब आज काठमाडौँदेखि आउनुभयो होला होइन, अब भेट्न पनि सक्नुहुन्छ होला।
हजुर,
अब जानुहुने।
नगरपालिकामा हजुर भेट्ने कोसिस छु हामी।
ए ल, त्यति टाढोबाट आउनु भएको छ होइन, यहीँको चेली भए पनि अब उतै नै हो बसाइ त होइन, आएको बेला भेट्नु होला।
हजुर,
अब मौका फेरि फेरि पाइ होइन, हुँदैन।
धन्यवाद।
ल धन्यवाद तपाईँहरूलाई कुराकानीको लागि, घुमेर फर्किनु है राम्रोसँग। ल यहाँ म प्रवेशद्वारमा छु, घुम्नको लागि जाँदै हुनुहुन्छ, त्यति टाढाबाट आउनुभयो, उहाँहरूसँग पनि कुराकानी गरेँ होइन। उहाँहरूले पनि अब केही कुरा आफ्नो राख्ने इच्छा राख्नुभयो र मैले पनि कुराकानी गरेँ। यहाँ दाइहरूको काम देखाउँदैछु म, विशेष गरी ढुङ्गे धाराको काम है। ल ओहो, कति राम्रो बनेछ हौ दाइ, धेरै राम्रो।
अब के ट्राई गर्नुहुन्छ?
ल यहाँ दाइ दुईटा नै राम राम दाइ, यता लिम्बू हुनुहुन्छ, यता राई हुनुहुन्छ।
भएन भने यहाँबाट ल्याउनु पर्ने क्या, टाँटी ध्यान दिनुहोस् है।
ल दाइ कस्तो बन्यो ढुङ्गे धारा
ढुङ्गे धाराको स्वरूप अब यो के भन्छ, ढलाइको चाहिँ आउँदैछ, यहाँबाट रहेछ धारा।
है? धारा चाहिँ त्यहाँबाट निकाल्ने भनेर।
हजुर, मिस्त्रीहरूले त्यो गर्नुभएको रहेछ। आज हामीले चाहिँ यहाँ खोलिदिउँ भनेर भन्नुभयो हामीलाई नि।
हजुर
ए यहाँ पानी जमिसकेको।
होइन होइन होइन, यो त ढुङ्गे धारा।
होइन, यसलाई बनाउने काम हुँदैछ अहिले।
यो यहाँ माथितिर चाहिँ पानी छ कि त्यो जरुवा पानी छ कि, त्यही जरुवा पानी ल्याउने। अहिले त अब यो यिनीहरू त
ल यो चाहिँ आधुनिक भनौँ न होइन दाइ, फिल्टर रहितको ढुङ्गे धारा, नत्र त डाइरेक्ट हुन्छ नि त होइन, धेरै ठाउँ डाइरेक्टै छ, मुहानको पानी डाइरेक्टै आउँछ, तर यहाँ चाहिँ अब फिल्टर रहित
हजुर आधुनिक। हजुर हो हजुर हजुर।
बन्दैछ। र
हिउँदोमा चाहिँ यो मासु मूलको सार्ने हो। अहिले त यहाँ यो आफै मूल फुटेको छ।
अहिले चाहिँ जहाँसुकैबाट आइहाल्छ, पछि त मुहान छ।
साउने मूल हो यो। अब मङ्सिरदेखि चाहिँ पर अर्को त्यो सधैँको
ल घुम्नको लागि जाँदै हुनुहुन्छ। यहाँ
लागि उम्रिने मुहानबाट चाहिँ हामी यहाँ ल्याउने भन्ने योजना छ।
भिजिटरहरूलाई कति धेरै चासो है दाइ।
हो त नि, कति चासो हो होइन?
यो अब बन्न त बन्यो, पानी कहाँबाट ल्याइन्छ होइन, अब कहिलेसम्म रहन्छ?
हो हो, त्यस्तो खालको
र उहाँहरूले विशेष गरी चासो राख्नुहुन्छ, त्यही भएर काम गर्न जोस जाँगर आउँछ होइन दाइ?
हो नि। काम गर्नु त जोस जाँगर त यहाँ त आइराखेको, आएको आएकै अझै आओस् होइन, अनि त्यस्तो भइरहेछ।
हो,
सजिलो लाग्छ, खुसी लाग्छ, मजा लाग्छ
अझै धेरैभन्दा धेरै काम गर्न पाऊँ होइन।
त्यो। हो, हेर्दा हेर्दा यस्तो भइहाल्यो अब।
र यहाँ
अनि
हेर्दा हेर्दै यस्तो
हेर्दा हेर्दै अहिले त तपाईँको खोला पनि त्यस्तो हाम्रो निलो निलो हिरा बगिरहेछ, निलो डायमन्ड हो।
है पानी, अब निलो डायमन्ड, आज चाहिँ धमिलो धमिलो डायमन्ड होला दाइ।
आज चाहिँ पानी परेर हो, नभएदेखि हिजो अघि बिहानसम्म निलो डायमन्ड यस्तो राम्रो बगेको थियो पानी।
हो, यति राम्रो थियो होइन, मैले भिडियो पनि खिचेको थिएँ। ल ओहो, ल यहाँ बाबा छोरी सेवारो सेवारो, खै सेवारो, ल यता हेलो।
खुसी भएको हेर्नु
ल अब बाबालाई साथी, बाबाको साथी, ल हेरौँ है अब कता जानुहुन्छ। ओहो ल
त्यो धारा हेर्नु नि।
दाइ भित्र श्रमदान चौतारामा अहिले म जानेछु यता। ओहो लुच्याउँदै हुनुहुन्छ। ल अहिले म त्यता पनि जानेछु। अहिले यहाँ दाइहरूको काम देखाउँदैछु नि त। रोजन दाइको छोरी अनि फ्यामिली नै आउनु भएको छ। अब काम छ, काम भएर पनि हेर्नको लागि आउनुपर्ने हुन्छ, त्यही भएर यस्तो छ।
अब माया मार्नु पर्ने होला
ए दाइ बिस्तारै बिस्तारै है,
खान्छ होला,
थाम्छ नि,
थाम्छ।
ठुलो पो रहेछ त, कङ्क्रिट ठुलो पो रहेछ।
फेरि रडहरू त मजाले बुनेको छ बुन्नु त, तर पनि काँचै छ कि भनेर मात्र।
आज यो भएदेखि त हुन्थ्यो नि।
दुईटा चाहिँ तानेछ, यता पनि झर्ने।
यहाँ परबाट ल्याउनु
यहाँ भित्रको हो यो, भित्र चाहिँ अलिक गाह्रो गाह्रो भयो, बाहिरको त निकालिसक्नु भएको छ। यस्तो छ धाराको काम, रामदाई आफै लागिराख्नु भएको छ, भाइहरू पनि हुनुहुन्छ, तर सबै काम उहाँहरूले गर्नुहुन्छ भनेर उहाँहरूलाई नै जिम्मा दिन पनि भएन। र यस्तो छ यहाँ चाहिँ यो इन्टेक, सानो इन्टेक, यहाँबाट चाहिँ झाँक्री दहमा पानी जानेछ। तर अहिले त यति धेरै पानी छ है, त्यही भएर झाँक्री दहमा सम्भव छैन सबै पानी। यहाँ दुईजना दाईहरू लागिराख्नु भएको छ। अहिले म टिकट घर अगाडिको ढुङ्गे धारा निर्माण काम देखाइरहेको छु। एसएनएस चौतारा अगाडि पनि ढुङ्गे धारा बन्दैछ। अब हेरौँ कस्तो कस्तो बन्नेछ होइन।
नयाँ फाल्नुपर्छ नि
सबै यताउता सम्भव त होइन।
पुरै काटी लगाएको छ है दाइ,
हो नि, यति नभए त फेरि
समाउँदैन भन्ने पनि होला। अब यो खोलिसकेपछि म माथि गएर पनि देखाउने छु। अहिले चाहिँ म तल
अब यो अहिले छोडिदिउँ होला, यो होस् भित्रको, यो त एफोर्ट पर्छ कि यो फेरि अलिक यो भइसक्यो।
जाने होइन हो दाइ,
होस् छोडिदिनु,
भोलि भाइहरूले गर्नुहुन्छ।
यो निकाल्दा चाहिँ फेरि गर्दा अलिक साह्रो छोडेको है।
आजलाई छोडिदेऊ भन्दै हुनुहुन्छ, किनभने अब यहाँ भाइहरूले कसरी लाउनु भएको छ नि त, अनि
त्यतापट्टि चाहिँ यता
सहज तरिकाले नै उहाँहरूले चाहिँ निकाल्नुहुन्छ। यहाँ दाइहरूलाई चाहिँ अलिक गाह्रो नै भइरहेछ नि त, अब त्यही भएर पनि ल यहाँ प्रयास चाहिँ गर्दै हुनुहुन्छ है।
यही नै
हात हात हात
त्यहाँबाट यता
त्यसै कारण माथि तान्नुपर्छ।
माथि तान्नु चाहिँ पर्छ दाइ।
होइन, यता ल्याउनु सक्यो, उयो तलकोले नलिने रहेछ, त्यसले नलिने, माथि पनि आउँदैन यो।
ए त्यसलाई निकाल्नुपर्छ,
मलाई लाग्छ
त्यसलाई मार्तलले हान्नुपर्छ। छोडिदिनु भोलि मार्तलले
ल
मातलले मात्र हुन्छ,
यहाँ गरौँ भन्दै हुनुहुन्छ दाइले चाहिँ है। काम थालेपछि यता ठुलो रामदाईहरूको चाहिँ नसकी चित्त नबुझ्ने बानी बानी होइन दाइ,
चित्त नबुझ्ने क्या। हजुर बानी अहिले धेरै कामहरू गरियो।
सकाउनै भन्दै हुनुहुन्छ तर है।
हजुर ल आउनुहोस् त, यसलाई त्यहाँ गरौँ।
यहाँ दाइ झर्दै हुनुहुन्छ। अब काँटी छ है, काँटी बिस्तारै यहाँ दाइहरू सामान थन्काउँदै हुनुहुन्छ अब भने। यस्तो छ यो ढुङ्गे धाराको लागि। अहिले म पनि यता प्रवेश गर्नेछु। ल अब श्रमदान चौतारामा प्रवेश है, यहाँ काम हुँदैछ। अब म यता जान्छु, तर यहाँ दाइहरूसँग थोरै कुराकानी। र
काँटी चाहिँ ह्यामरले ननिकाल्ने है।
अबको स्टेप के दाइ यो ढुङ्गे धाराको?
अब धारा लाउने
अब डाइरेक्ट धारा बस्ने हो? अब चाहिँ धारा बस्ने तयारी भन्दै हुनुहुन्छ। अहिले यहाँ सल्लाह हुँदैछ यहाँ के को लागि,
अग्लो पनि होइन, यो अलरेडी अग्लो छ कि ठ्याक्कै यहाँबाट यस्तो त्यसरी हेर्दा चाहिँ देखिने टक्क होइन,
यस्तो तेर्सो बस्दैन, यस्तो यस्तो बस्छ,
यसरी ठाडो राख्छौँ अनि यस्तो चाहिँ चपिङ गरेको हुन्छ नि, चट्ट काटेको गरेर अनि त्यो गोलोमा थप्पै शिलालेख राख्छ यो किनभने अब यो लगभग लगभग हामी सम्पन्न गर्ने उसमा छौँ है।
दाताको शिलालेख चाहिँ यहाँ राख्ने
विशेष गरी यो बाटोको, अरूको त सबै ऊ छँदैछ, प्लेट छँदैछ ट्याक ट्याक ट्याक।
ए बाटोको लागि हो।
अब यो यत्रो दिनुभएको छ होइन, उहाँको त खर्च हुनु पऱ्यो नि एउटा।
हजुर, यहाँ दाताको शिलालेख राख्नको लागि लोकेसन
किनभने यहाँ भयो भने यता चाहिँ गर्नु पर्ला हो, यसमा नि
अलिक
यसो गर्दा चाहिँ यहाँबाट नि होइन, पछाडि त सबै फुल छ, केही गर्नु पर्दैन, यो सबै फुल छ कि यो ट्याक्क चपिङ गरेको जस्तो नि
भइसकेको
बरु त्यसको वरिपरि फुल चाहिँ झ्याप्प होस् न पछि।
झ्याप्प फुल हुन्छ।
ल यहाँ चाहिँ यो बाटोको लागि सहयोग गर्नुहुने दाताको लागि चाहिँ यहाँ दाताहरूको शिला लेख राख्ने कुराकानी।
त्यो पनि बनाउनु है मामा,
ल ल
ल यहाँ यता
त्यो म्याट राखेको छ नि,
ल ल हुन्छ
जिम्मेवारी सुम्पिँदै हुनुहुन्छ दाईहरूले।
त्यो ठुलो पनि ल्याउनु। अनि
यस्तो छ, ढुङ्गे धारा नजिकै छ, यस्तो छ।
काँटी भएकोले गर्दाखेरि एक्लै लान नसकिने भयो।
हो काँटी छ, त्यही भएर दाईहरूको काम देखाएँ। आज त्यो सबै निकाल्न सकिएन नि त। र अबको काम भनेको धारा जडान भन्नुभएको छ। ल त्यसरी ढलान सम्पन्न भएको छ भन्दै यहाँ दाईहरू काम गर्दै हुनुहुन्छ भने म चौतारातर्फ जानेछु। यहाँ चाहिँ चौतारा यो माथिको यो छाना देखेर चाहिँ यो चाहिँ अलिक फिका, अलिक यसले चाहिँ अलिक सुहाएन जस्तै कुरा गर्नुभएको थियो है। तर अब यो चाहिँ किन भन्दा त यहाँ अगाडि रुखको बोक्राको डिजाइन छ नि त, त्यही भएर पनि यो नजिकै चाहिँ रोजन दाईले रुखको बोक्राकै डिजाइनमा छाना लाउनु भएको हो। र अहिले यसरी दुईजना राम्रै काम गर्दै हुनुहुन्छ है। ल धेरै राम्रो भएको छ यो पनि, अहिले फिनिसिङ भइसकेको छैन नि त, त्यही भएर पनि त्यति राम्रो नदेख्नु भएको होला। तर अवश्य पनि अब यो माथि को काम सम्पन्न भएपछि राम्रो देखिनेछ। यस्तो छ। अब भने म चौतारातर्फ जान्छु है, त्यहाँको कामबारे जानकारी दिएँ, घुम्न आउनुसँग कुराकानी होइन। र अब यहाँको त जानकारी दिनै पर्यो। छानाको काम यहाँ चाहिँ अब किन बाँकी भनेर मैले हिजो पनि जानकारी दिएको थिएँ। सामान बनिहाल्यो आइहाल्यो भने बनाइ पनि हाल्छौँ, सामान आएन भने चाहिँ बाँकी रहनेछ भन्नुभएको थियो नि त। त्यही भएर आज सामान आए जस्तो लागेन, किनभने 1 2 3 4 5 6 7 7वटा तयार छ, अब दुईवटा बाँकी छ। र अहिले पनि रोजन दाइ आउनु भएको छ, दैनिकै आउनुहुन्छ रोजन दाइ काम हेर्नको लागि है। अब काम जिम्मेवारीमा त धेरै हुँदैन है, आफू पनि लागि पर्नु भएको छ, आज त परिवारैसँग आउनु भएको छ। ल यहाँ हुनुहुन्छ, यसो सिँढी बनेको छ यहाँ बिच बिचमा चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ दाईहरू। यता छाना यो धोरी र बाँसको डिजाइनको छाना चाहिँ धेरैभन्दा धेरै रुचाइदिनु भयो है, मन पराइदिनु भयो, ओहो यति राम्रो बन्यो है भनेर। र यस्तो छ। अनि यसलाई देखेर चाहिँ तलको चाहिँ अलिक अब होचो पनि छ नि त, अनि अलिक फिका फिका पनि होइन, त्यही भएर अलिक आँखा लागेन भनौँ। तर यहाँ गमलाले यो गमलामा रहेको फुल चाहिँ छोपिएछ भन्नुभएको थियो। यो फुल चाहिँ के गरिन्छ भने नि भनेर जानकारी दिन्छु। यो फुल चाहिँ यो तल्लोपट्टि र माथिल्लोपट्टिकोलाई बिचमा जोडाउने काम गरिन्छ है। त्यसैले गर्दा त्यो फुललाई उचालेर निकालिनेछ माथि, त्यसपछि यता माथिल्लोपट्टिकोलाई पनि लगेर जोइन गराएर छाना आकारको बनाइनेछ दाइको डिजाइन अनुसार चाहिँ त्यसो भन्नुभएको छ। अब यहाँ यो सबैभन्दा ठुलो यो टार भनौँ, यहाँ चाहिँ अहिले गमला राख्ने काम भइरहेको छ। ल यस्तो छ। यहाँ अब कतिवटा गमला राख्ने भनेर यहाँ दाइ आउनु भएको छ,
है, एकै ठाउँ सट्ट काटिदिने दुई ठाउँ, त्यति 4 इन्ची पाइप गर्ने, सट्ट काट्ने अनि सट्ट दुइटै राख्ने। यहाँ चाहिँ नयाँ माथि राख्दा गिर्लिङमा हुन्छ कि
यहाँतिर म पानी हालेर अनि
देखेको छैन।
मिल्दैन कि।
म त यहाँ सोचेँ यहाँ ऊ लाउँछु भनेर कङ्क्रिट पातला पातलो कङ्क्रिट लाउँछु।
ओहो यहाँ वरपार गमला ल्याइसक्नु भएको रहेछ।
ए होइन, त्यो लाए पनि त यहाँ काट्यो भने राम्रो हुन्छ कि।
अब यसरी बन्नेछ। यहाँ के कुराकानी गर्दै हुनुहुन्छ?
त्यो भएर होइन, त्यो पाइपमा त्यस्तै गर्नु, फेरि यहाँ सेपसेपमा लाउनु पऱ्यो नि त हौ।
अनि त्यो पोस्ट चाहिँ केले गर्ने? तपाईँले त्यस्तो भनेको
कुन चाहिँ
त्यो कङ्क्रिट लाउँदा त यता आउँछ, आएन उता आउँछ।
पानी लाउने उच्च हुनाले, ए मैले बुझेँ, त्यसलाई
त्यो फेस देखाउनु भन्नु पऱ्यो पहिला।
मिलाउने चाहिँ लेभल गर्नुपर्छ, अरू चाहिँ मिलाउला नि, स्लो स्लो गरेर ल्याउनु पर्छ,
अहिले चाहिँ यहाँ गमलाको लागि कुराकानी भइरहेको छ, कसरी राख्ने भन्ने कुरा हो।
स्लो गरेर ल्याउनु।
खालि त्यस्तैमा निकाल्ने त हुँदैन, यो चर्च निकाल्ने राम्रो हुँदैन यो।
यो सबै लेयर लाएर पोटेर ढ्याक्क अनि पानी पनि लाउने, कम्प्याक्ट गर्नु पऱ्यो बलियो।
ल यहाँ दाईहरूले चाहिँ गमला ल्याइसक्नु भएको रहेछ।
हेलो हेलो, को हो यो त?
यता धेरै नकाट्नु, तल्लोपट्टि चाहिँ ठिक छ कि यो लेभल चाहिँ अलिकति यसरी स्लो स्लो हाइट ल्याउनुपर्छ। यता लिएर
हेलो, आमै।
यो ढलाइ गर्ने कि नगर्ने?
ल यहाँ आज फ्यामिली नै
पर्दैन।
त्यो किन भन्दाखेरि यहाँ चाहिँ यो हल्का खालको राख्नु।
त्यसै यसलाई ढलाइ गरिदिनु पर्यो यसो,
हो, त्यसले ढलाई गरिदिनु अलिक खाँदेर।
यसलाई पनि गरिदिनु पर्यो, यता पर्दैन।
अनि यो यसरी गिटी यहाँ राखिदिनु, यसलाई कम्प्याक्ट मजाले थिच्नुपर्छ, धुर्मुसले हान्नु।
गर्ने त्यो त पहिले नै
पहिला गरेको छ के भन्छ, भल लगाएको नि त होइन।
पर्दैन। यता पानी पुगेको यता पानी अब यतिको आउँछ,
दाइ।
वरिपरि है
दाइ गमला आइपुगेको हो अब रिङ।
रिङ्गे ड्रम आयो।
यतिको आउँछ यो त्यही छ।
हो त्यति। अब भट्टाभट काम हुन्छ फेरि।
ल यहाँ कतिवटा गमला बस्यो दाइ? गर्नुभयो के छ दाइ अहिले?
10 11 12 13 14 15 16 17 18वटा।
12वटा हो यो, 8वटा यो लाइनमा 8वटा, उता त्यो लाइनमा 10।
यो टारमा मात्रै 18वटा।
हजुर 18वटा।
ओहो, 18वटा आइसकेको छ। अब 18 जना दाता अठाउनु भयो होइन
सो 18 जना अटाउनु भयो। 18 दाता, 18 जना दाताहरूको, 18 जना दाताहरूको फुलबारी।
त्यो हामीले क्यान्सल गरेको उ त्यहाँ थियो नि, तर उ गरेर त्यहाँ दुईवटा 20वटा हुन्थ्यो होला, दुईवटा हामीले क्यान्सल गरेको होइन।
फुलबारी। ल
यता अन्त तपाईँले यो माटो हालिदिँदा के धेरै नहालिदिने, यति मात्रै के गिटीहरू। अनि यसलाई चाहिँ भर्छ यो पाइप हुन्छ नि, तपाईँले तल टालीहरू छ कि पछाडि टुक्रो, त्यो टुक्रा गर्दै लाउनु पर्ने छ है।
यहाँ दाइले चाहिँ कामबारे जानकारी दिँदै हुनुहुन्छ।
यसले यसरी त्यो पाइपले चाहिँ यसरी यस्तो गरिदिनु भयो भने माथिहरू झार्दा ब्याङ्कमा यसरी फ्याँक्ने यसरी हो, अनि पानी जानुपर्छ कि पछि बन्द भने।
अघि त्यस्तै गरेको मैले, त्यही गरेको अघि मैले त्यही गरेको। यो
तपाईँले पाइप राख्दा नि यस्तै नै राख्नु, यस्तै यस्तै नछोडाइदिनु है,
होइन, त्यस्तो राखेको
भोलिको दिनमा चाहिँ
यस्तै लडाइदिनु नि, यस्तै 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 होस् कि। बिचको चाहिँ माथि जाने, अरू दुइटा पानी जाने, पानी बग्नु
यहाँको नाति लाइन हालेको दुइटा जोडिरहेको।
यतैपट्टि यो सर्ट काटिदिने हो।
यो सकेको छ यो त, अब त्यहाँ माथि यो लगाइसक्यो।
यो त पाइप घुमाउनु बाहिरबाट राख्नुपर्ने रहेछ।
नमस्कार, ल आजलाई छुट्टी भइसक्यो। यता नमस्कार।
तपाईँको नम्बर दिनु पर्यो, यो यहाँ भाइलाई पठाइदिनु पर्यो।
ए वाट्सएप नम्बर
के भन्नुभयो नाना? अस्ति तपाईँले नम्बर दिनुभएको फेरि
ऊ तिम्रो दिनु त
ल दर्शक महानुभाव, अहिले यहाँ रोजन दाइ चाहिँ काम हेर्दै हुनुहुन्छ धमाधम
आज यात्रा लाग्यो भने तपाईँको यो गरिन्छ
गाउँमा। आज
है, दुई दिन होइन एउटालाई
सक्छ 2 दिनमा।
दुई दिनमा एउटालाई, दुई दिनमा एउटा त गाह्रै होला होइन दाइ?
यसरी यसरी हेर्दै गर्नु है, यहाँनिर होइन।
कहाँ सक्नु 2 दिनमा रोजा सर, 2 दिनमा सकियो भने त होइन नि, त्यत्तिकै अडियाएको
गाह्रो छ होइन दाइ?
गरेको होइन।
भाइ अलिकति साइडहरू कटिङ हान्दै लाउनु पर्ने रहेछ ल, यो अलिकति ठुलो रहेछ यतापट्टिको साइड, यता चाहिँ रहेछ है उताको भन्दा
यहाँ
ए ठुल्ठुलो पिसहरू अलिक ए यो बाक्लो भयो कि मतलब यिनीहरू
हुन्छ हुन्छ। त्यो बाक्लोले गर्दा अलिक ठुलो ठुलो देखियो।
जस्तै मेरिदिने
घुमेर फर्कि पनि सक्नुभएछ उहाँहरू है। यहाँ हेर्दै हुनुहुन्छ,
त्यो तपाईँको पातलो हाल्यो
अलिक च्याप्टो अलिअलि फुटाएर यस्तै नै
घुमेर फर्किनु भयो।
भने यतिकै उठ्दैन, अलिक मोटा हाल्यो भने अलिक छिटो उठ्छ कि भन्ने त हुन्छ क्या।
ल घुमेर फर्किनु भयो, फोटो खिच्दै हुनुहुन्छ उहाँ यहाँ रोजन दाईको है।
यस्तै यस्तै होस् यही खालको।
यस्तो छ
तपाईँहरूले जे भन्नुहुन्छ त्यो गरिहाल्छु।
यो। अनि भुन्टेहरू पनि निस्केछ हौ।
रोजन दाई आज चाहिँ गमलाको अनुगमन हो दाई?
यो भाइहरूले चाहिँ अब हामी दुईजना त अब आर्टिस्टै हो कि, उहाँ भाइलाई पनि सिकाउँदै गरेको, अलिअलि अलिक बिग्रिँदै भएछ,
हजुर हो, अलिअलि
बिग्रिँदै गएछ। अब त्यसो भएदेखि भोलि अब यो लाउनु मिल्छ मिल्दैन अङ्कल? त्यो मल पल्लो मिल्छ, उहाँ भाइले त्यो हालिदिनु लाउनु त, यो भाइहरूले सपारेर दिने गर्नु अलिकति। अब यहाँ चाहिँ घुम्टे भएर जाने पऱ्यो, यहाँ ल्याउँदाखेरि यो चाहिँ
दाई
ठिक छ।
ठिकै छ है, नौरान भयो आज त बेलैमा।
न्वारन गर्यो बेलैमा आज त।
ल
नभए अलि हुन्थ्यो, ढिलो हुन्थ्यो, आज चाहिँ जस टाइममै न्वारन गर्यो, खुसी।
त्यो राखेको मैले निस्किसक्यो।
अहिले अब यो सक्दै सक्दै गएर पनि होला यति राम्रो बनाउन थाल्नु भएको छ है यो गमला।
खै अब त्यही त, अब सबैले राम्रो भन्दै जानुभयो होइन। अनि अलिकति के भने म पनि अब हात बस्दै गयो नि त, सुरुमा भन्दा जति त्यही काम गर्दै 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 जाँदा अलिकति ऊ हुँदै जान्छ नि त।
हो
तपाईँको आइडिया पनि थाहा हुँदै जान्छ, हात बस्दै जान्छ। त्यो भएर अहिले खै होला, जस मन पराउनु भएछ तपाईँले।
अब त कसरी यस्तो बन्छ भनेर सिकाउन पनि सकिन्छ है दाइ।
सकिन्छ। अब ट्रेनिङ दिनु पर्ला यस्तो एउटा दुइटा ट्रेनिङको प्रोजेक्ट ल्याइवरी।
ल दाइको अब योजना काम सकेपछि चाहिँ ट्रेनिङ दिने योजना छ, कोही सिक्न चाहनुहुन्छ भने चाहिँ
हजुर हजुर योजना कुनै अब अथवा घरेलु अथवा त्यस्तो उहरूले संस्थाहरूले ट्रेनिङ गराउनु चाहेमा
हजुर जस राईलाई सम्झिनु होला है।
हजुर मसँग सम्झिनु होला, म जस ट्रेनिङ गराउन तयार छु।
ल दाइ कामले काम सिकाउँछ होइन दाइ, सिक्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
यता दाइ अब सिक्ने क्रममा हुनुहुन्छ होइन, त्यही भएर पनि सुरुमै जान्ने हुँदैन नि त।
यो फर्स्टमै फेरि यो गरेको पनि थिइनँ मैले, पहिलो भएकोले अलिक गाह्रो गाह्रै छ।
हो ए पहिलो हो, जति देख्दा होइन सहज छ, गर्दा गाह्रो छ। ल दाइको अनुभव होइन सिकाइ हुँदैछ, ठिकै छ, गर्दै जानुपर्छ। यता दाईहरूको हेरौँ यस्तो राम्रो बनेको छ है, सुरुवातमा भन्दा त धेरै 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 राम्रो बनेको छ। हेर यहाँ रोजन दाई अनुगमनमा हुनुहुन्छ, दैनिकै अनुगमनमा हुनुहुन्छ र गरिराख्नु भएको छ काम। यस्तो बन्दैछ, काम हुँदैछ र यस्तो छ। ल
फेरि आउनु यता, म चाहिँ गएको नि।
ल यति राम्रो बनेको छ। पछाडिको डिजाइन अगाडिको डिजाइन देखाउँदैछु र छाना लगाएपछि यस्तो छ। दाईहरू नापजाँच गर्दै हुनुहुन्छ के को लागि, म त्यहाँ जानेछु अब। ल अहिले चाहिँ यहाँ प्रतिमा स्ट्याचु राख्नको लागि जस्तो लाग्यो।
ल ल नापी चाहिँ राख्नु।
त्यहाँ हो मामा, अलिकति छोड्नु 5-6 इन्च
के आयो त्यहाँ मामा? त्यहाँदेखि यहाँसम्म कति आयो?
यो हिसाब भनेर अगाडि लामो छ,
होइन, उहाँदेखि चाहिँ नाप्नु भएन नि, यहाँ सानो हुन्छ त।
ए पछाडि नानी हुनुहुन्छ है
होइन, त्यहाँ एउटा यहाँ एउटा भयो कि
त्यो छोडेको लामो छ, त्यो छोडेको
यो चाहिँ छोडेको
त्यहाँ
अहिले यहाँ के को लागि भनेर,
यहाँ चाहिँ किन छोडेको?
अलिकति पर्खिरहेर
यहाँसम्म चाहिँ गर्नु नि।
के हुनुहुन्छ यहाँ एउटा दुई
ए
के छोरी
तिनवटा मात्रै हुन्छ यहाँ, तिनवटा ठिक्क हुने,
के को लागि दाइ यहाँ चाहिँ तिनवटा गमला
चारवटा
होइन, यहाँदेखि मैले भान्जीले पनि
होइन बस्ने हुन्छ यहाँ, बस्ने हुन्छ।
फलाइचा,
होइन, तिनटै अरे मामा, त्यो बाटो भइहाल्यो कि।
हाफ साइजको हुन्छ कि छाजन बिनाको।
ए फलाइचाको लागि अहिले नापजाँच भइरहेको छ।
फलाइचा अनि हाफ गमला हुन्छ कि सानसानो।
ए गमला पनि,
यस्तो ठुलो हुँदैन यो चाहिँ, यसो झप्प गर्ने मात्रै, झप्प गर्ने।
ए झप्प परेको सानो,
अब यहाँ चाहिँ स्टेप स्टेप राखिँदैन, यहाँ चाहिँ अलिकति उनै हुन्छ कि यसको राउन्डिङ पुरै कभर हो कि
हजुर। ए फुल र फलाइचाले।
फलाइचाले। यहाँबाट बसेर मात्रै यहाँको ब्युटीनेस हेर्ने हो कि त्यस्तो हो।
ल अब चाहिँ फलाइचा र गमला, त्यो गमला चाहिँ भइसकेको दाइ कि के छ दाइ?
त्यति नै हो अब गमला चाहिँ।
होइन यो सानो राउन्डमा राख्ने,
यो होइन सानोमा अब त्यो छैन, यहीँको खर्चले मिलाउनुपर्छ त्यसलाई चाहिँ।
ए त्यसलाई चाहिँ ल त्यो भनेको ठुलो खर्चमा भएन होइन?
अरू सानो सानो कुराहरू हुँदैन। त्यो चाहिँ सानो हामी यहीँको खर्चबाट, उहाँ सबैको गमलाको खर्चबाट फेरि त्यसलाई गर्ने हो। त्यो त्यस्तो त गमलाहरू अरू पनि आउँछ, के के संरचनाहरू त्यस्तो त्यसरी गर्ने।
ए ल।